सम्पूर्णमा नमस्ते, म दिपिका भुजेल। कविता चाहिँ एक्कासी बिरामी हुँदा उसलाई हामीले घोपा क्याम्प लिएर गएको थियौँ। अनि त्यहाँ उसलाई अब अलिकति पनि उसको स्वास्थ्यमा केही पनि सुधार नआइसकेपछि, सबै कुरा चेक जाँच गरिसकेपछि उसको सबै कुरा नर्मल छ, केही कुरामा प्रब्लम नदेखिसकेपछि हामीले चाहिँ घर ल्यायौँ। अनि त्यसपछि उसलाई घर ल्याइसकेपछि उसको हजुरबा हजुरआमाले धित्ती गरेर भनौँ न उहाँको अब मन राखिदिनको लागि धामी पनि लगायौँ, फुकफाक गऱ्यौँ। अनि त्योबाट पनि केही सुधार भएन उसलाई। अनि त्यसपछि हामीले हिजो चाहिँ गङ्गालाल हस्पिटलमै फोन गरेर यस्तो यस्तो भएको छ, वहीँबाट अपरेसन गरेर ल्याएको बच्चा हो, अनि यस्तो यस्तो प्रब्लम भइरहेको छ उसमा भनेर भन्दाखेरि चाहिँ अनि उहाँहरूले भन्नुभयो इमर्जेन्सीमा गङ्गालाल ल्याइहाल्नु भनेर भन्नुभएको थियो। अनि हामीले उसलाई यहाँबाट एम्बुलेन्समा हत्ता नपत्ता गरेर उहाँ कति रातिको 6, 7, 7-8 बजीतिर पुग्नुभएको थियो होला। अनि त्यसपछि गङ्गालाल लगिसकेपछि उसको त अब मुटुको त केही रिलेटेड, उसलाई त मुटुको त केही समस्या थिएन नि त होइन। अनि मतलब मुटुमा दुख्ने यताउति दुख्ने केही भएको थिएन, सिर्फ उसको भने दुख्ने भनेको एकदम टाउको अनि भमिट त अब उसले गर्नु अलिक छोडेको थियो। अब गर्नु त कसरी गर्छ कि पेटमा केही नै थिएन। अनि त्यो अलिअलि वाक वाक चाहिँ गर्थ्यो अनि टाउको चाहिँ धेरै दुख्यो भन्थ्यो अनि खुट्टाहरू कटकट खान्छ भन्थ्यो, त्यति नै थियो। अनि त्यसपछि गङ्गालालले लिएन अनि उहाँबाट तुरुन्तै न्युरो लानु भनेर सल्लाह दिनुभएछ। म त गइनँ, उसलाई लिएर हाम्रो श्याम दाई अनि त्यसपछि कविताको मम्मी र आन्टी जानुभएको थियो। अब पैसा कम छ अनि त्यही भएर धेरैजना किन जानु भनेर म चाहिँ गइनँ। अब यहीँबाट अपडेट दिइरहेको छु आफूले सकेको, वहाँनिर उसलाई केयर गर्ने मान्छे हुँदै हुन्छ। अब धेरैजना गयो भने खर्च त्यत्तिकै हुन्छ नि त, काठमाडौँ जस्तो ठाउँमा खानु पऱ्यो, बस्नु पऱ्यो। अनि म चाहिँ गइनँ। अनि दाईहरूले लिएर जानुभएको थियो हिजो राति बेलुका पुग्नुभयो। अनि त्यसपछि उहाँ लिनु गङ्गालालले लिनु मानेन अनि उहाँबाट न्युरो लानु भनेपछि अनि हत्ता नपत्ता गरेर न्युरो लानु भएछ। अनि न्युरोमा पनि आइसियुमा राखेछ उसलाई, अहिले आइसियुमै छ ऊ होइन, आइसियुमा राख्नुभएछ। अनि डक्टरहरूले काउन्सिलिङ गर्दाखेरि चिन्ता लिनु पर्दैन, ठिक हुन्छ, उसको नसामा त्यो ब्लड जाम भएको जस्तो भएको रहेछ, त्यो हुन्छ बिस्तारै ठिक हुन्छ। भेट्न पनि दिनुभएको रहेछ आइसियुमा राख्दा। अनि भेट्न गइराख्नु भएको रहेछ। अनि बोल्नु चाहिँ बोल्छ अरे, बोलिराखेकै छ अरे। अब यहाँबाट जाँदा उसलाई अक्सिजन लगाएर गएको नि त, सास फेर्नु गाह्रो पनि भयो भन्दै थियो। लास्ट लास्टमा चाहिँ लास्टै भएर कि अलि डेन्जरै जस्तो लाग्यो अनि सास फेर्नु गाह्रो भयो भन्थ्यो। अनि त्यो अक्सिजन लगाएरै लगेको। अनि उसलाई चाहिँ बिरामी एकदम के हामीले चाहिँ के गर्नु पाएनौँ भन्दा उसको जुन सिचुएसन थियो, उसले जुन एक्टिभिटिजहरू गरिरहेको थियो नि त्यसलाई चाहिँ हामीले रेकर्ड गर्नु पाएनौँ भनौँ न। त्यतिखेर हामी नै भनौँ न कस्तो आत्तिरहेको थियौँ, त्यो भिडियो सिडियोको त यादै नहुने क्या, बिरामी त्यस्तो भइरहेछ, हामीलाई त त्यो कुराको त दिमागमा उनै नआउने कि। अनि कस्तो लागिरहेको थियो। अनि हामीले त्यो कुराहरू केही पनि हामीले फुटेज लिन पाएनौँ, गर्नु पाएनौँ, उसको भिडियोहरू त्यसरी बनाउनु पाएनौँ होइन। अनि ठिकै छ, अब त्यस्तो बेलामा हामी कहाँ त्यस्तो कुराहरू हुँदैन नि त होइन, आफै त आत्तिरहेको हुन्छ, के गर्ने कसो गर्ने। एकछिन एकछिन आरामले सुत्छ अनि उठ्छ, एकैछिनमा आपत्ति दिलाउँछ क्या। उसको फेरि बिरामीले ठ्याक ठ्याक घरिघरि आधी घन्टामा, घरिघरि 10 मिनटमा, 15 मिनट यस्तै यस्तै टाइममा उसलाई भेटिराख्थ्यो कि कस्तो खालको बिरामी हो थाहा नहुने होइन। अनि टाउको दुख्यो चाहिँ भनिराख्ने, तर उसले टाउको दुख्यो भन्ने साथसाथै उसको आँखा एउटा बन्द हुन्थ्यो, उसले एउटा आँखा हेर्थ्यो होइन, कस्तो अलिक डेन्जरै टाइपको। अनि बोल्नु त हिजो त मजाले बोल्नु त बोलिरहेको थियो, अस्तिको भन्दा हिजो मजाले बोलेको थियो, बोल्नु त हामी सबैलाई चिनेको थियो यताउति। मलाई किन यस्तो भएको भन्थ्यो। एकचोटि जिब्रो पनि उसको लाटो भएको थियो, जिब्रो पनि लागेको थिएन, बोल्नु त बोलेको थियो तर बोलेको बुझेको थिएन होइन। त्यो म यहाँ भिडियोमा पनि राख्छु, हजुरहरूलाई हेर्नु होला होइन। अनि
बोल्छु
हँ?
म बोल्छु त।
बोल त।
भन न।
भन त के भयो?
किन बोली बन्द?
हँ?
किन बोली
किन उठ्नु?
किन बोली बन्द गरेको?
किन बोली बन्द गरेको मेरो भन्दा?
बोली बन्द भयो?
बोल्नु किन यस्तो?
यहाँ एकछिन हो, तिमी कमजोरीले यस्तो भएको, माम खानुपर्छ ल। उसको बोली केही बुझेको थिएन। अनि उसले भन्नु चाहिँ त्यहाँ के भनिरहेको थियो भन्दा मेरो बोली किन यस्तो भएको, म किन बोल्न सकिरहेको छैन भन्थ्यो। अनि दिदी मलाई मात्रै किन यस्तो हुन्छ, अनि उसले त्यो भन्दा चाहिँ के मान्छेको मुटुले ठाउँ छोडेर हिँड्दो रहेछ क्या। मलाई त कस्तो भयो नि त, अब हाम्रो त ऊ न खुनको साइनो छ न आफ्नो केही रिलेटिभ्स यताउति केही पर्दैन नि त होइन। अब आफूले केयर गरिराखेको नानी यताउति गर्दाखेरि चाहिँ लास्टै माया हुँदो रहेछ कि। अनि त्यो रुको देख्दा, त्यो छटपटीको देख्दा चाहिँ साह्रै के कस्तो हुने, भित्रभित्रै आफैलाई अनकन्ट्रोल हुने, के गर्ने कसो गर्ने, दिमागले नि काम नगर्ने रहेछ क्या त्यस्तो बेलामा त, के गर्ने कसो गर्ने। अब हामीले त त्यति साह्रो हुन्छ भनेर त सोचेको थिएनौँ नि त, उसले त भमिट गरेको हो नि त, मेन त भमिट गर्यो, त्यो भमिट गर्दैमा त्यस्तो त केही हुँदैन होला भन्ने सोचेको थियौँ। त्यही भएर घोपा लगेको। अब हामीले सुरुमा त सिधै काठमाडौँ लगेको भए त त्यति साह्रो हुँदैन थियो होला, तर भमिट नगरेको हो। अब गङ्गालालै लानु पनि त उसको मुटुको प्रब्लम थिएन, सबैले भन्नुभएको थियो गङ्गालाल लानु यताउति।
धामी झाँक्री लाउनु। हामीले गऱ्यौँ सबै कुरा, धामी पनि लायौँ यताउति। त्यो धामीले लाग्ने बिरामी हो कि होइन त्यो केही छुट्याउनै सकिएन कि त्यो अब हो त भन्नै मिल्दैन थियो होइन। त्यही पनि एउटा मनको शान्तिको लागि अब होइन हुन्छ कि भन्ने एउटा आस्था न हो मान्छेको। अनि केही नै भएन उसलाई, हस्पिटलबाट पनि केही रिपोर्ट नआइसकेपछि अनि लास्टमा गङ्गालाल लगियो होइन। अब सबैले भन्नुभयो गङ्गालाल लानु, उसलाई अपरेसन त्यही हस्पिटलबाट गरेको हो, त्यही लानुपर्छ भनेर भन्नुभयो। हामीले गङ्गालाल हस्पिटलमा फोन पनि गरेको, उहाँबाट पनि ल्याउनु यहीँबाट अपरेसन गरेर लगेको बच्चा हो भने चाहिँ भनेर भन्नुभएको थियो। अनि उहाँ पनि अब उसको त मेन भनेको टाउको थियो, अनि उहाँबाट रिफर गरेर न्युरो लानु भन्नुभएछ। अनि न्युरोमा आइसियुमै छ ऊ, अनि अब आइसियुमा राखिरहेको छ, कति दिन राख्नुपर्ने अझै होइन, कति खर्च लाग्छ, पैसा छैन। अब उसको घर बनाउन त एकदमै कम पैसाले सुरु गरेको नि त, अनि अब घर त कम पैसा भए पनि जस्तो तस्तो बन्थ्यो होला, तर ऊ त अहिले हस्पिटलमा छ नि त, हस्पिटलमा राखिसकेपछि त पैसा त कति सकिन्छ कति सकिन्छ होइन। अनि पैसा नै छैन एकदमै। अब अलिअलि सहयोग त आइरहेको छ, तर के अब त्यो सहयोगले पनि अलि नपुग्ने जस्तो भइरहेको छ। उसको घर बनाउन राखेको पैसा पनि सबै सकिसक्यो अहिले, अनि गाह्रो भइरहेको छ। अब काठमाडौँमा बसेर खानुपर्छ होइन, उहाँ कुर्न गएको मान्छे, केयर गर्नु गएको मान्छे पनि खानु पऱ्यो, बस्नु पऱ्यो। उहाँहरू त अरूतिर कहीँ बस्नुभएको छैन, हस्पिटलकै बाहिर सुत्नुभयो, हस्पिटलमै बाहिरै बसिरहनु भएको छ। अब खानेकुराहरू चाहिँ हिजोबाट बल्ल अघि बिहान चाहिँ खानुभयो के अरे। अनि दाइ त कस्तो हुनुभएको थियो नि हाम्रो श्याम दाइ त भनौँ न, मैले फर्स्ट टाइम त्यस्तो भएको देखेको। अब घरमा त उहाँको छोराछोरी अब अहिलेसम्म त्यस्तो परेको छैन नि त होइन, सबैजना हेल्दी हुनुहुन्छ, त्यस्तो बिरामी भए पनि नर्मली ज्वरो आउने, त्यो दबाई खाँदा यताउति गर्दा सन्चो हुने, तर त्यस्तो ठुलो बिरामी त कसैलाई भएको थिएन, त्यस्तो आपत्ति कहिले परेको थिएन नि त। मैले फर्स्ट टाइम देखेको। अब त्यो म आफूले पनि भोगेको भनौँ, मैले त अगाडि पनि यस्तो कुराहरू भोगेँ भोग्नु त, तर यो भनेको चाहिँ यो पोइन्ट चाहिँ अलिक छुट्टै छ क्या यस्तो सिचुएसन चाहिँ। अनि दाइको फेसमा चाहिँ यो कुरा चाहिँ फर्स्ट टाइम दाइले फेस गर्नुभएको नि त। अनि मैले त अर्कै देखिरहेको कि अनुहार होइन, हेर्छु एकोहोरिराखेको छ मान्छे। अनि त्यो के अब एक त उहाँ पनि बिरामी नै हुनुहुन्थ्यो होइन, अनि हातखुट्टा नलाग्ने जस्तो, अब के त्यो दिमागले काम गर्दैन रहेछ कि मान्छेको, त्यो भइसकेपछि के गर्ने के हुन्छ, त्यो बाठो मान्छे पनि लाटो हुँदो रहेछ भनौँ न त्यो बेलामा चाहिँ। अनि आपत्ति भयो हामीलाई त धेरै नै गाह्रो पनि भयो। अनि त्यस्तो बेलामा हामीले भिडियोहरू केही बनाउनु सकेनौँ, केही गर्नु सकेनौँ, केही अपडेट त दियौँ अलिअलि होइन। अनि तर उसले के हरकत गर्छ, कस्तो हरकत गर्छ त्यो फुटेजहरू त्यो चाहिँ हामीले देखाउन सकेनौँ, किनकि त्यति बेला हामीलाई नै आपत्ति हुन्थ्यो क्या, के गर्ने कसो गर्ने भनेर एक्कासी त्यो हुँदाखेरि हामी नै कस्तो हुन्थ्यो, अब ऊ एउटा आँखा हेर्थ्यो, एउटा आँखा ठुलो बनाउँथ्यो, अनि मुखहरू बङ्ग्याउँथ्यो, कस्तो कस्तो गर्थ्यो होइन। अनि घरिघरि बिथा बिथा पनि बोल्थ्यो कि जङ्गल जङ्गल यताउति यस्तो कुराहरू पनि गर्थ्यो। अनि त्यो गर्दा चाहिँ हामीलाई कता कता लगानी हो कि भन्ने शङ्का थियो, तर त्यो होइन रहेछ। अब त्यो हो कि भनेर हामीले फुक्नु पनि लगायौँ। अब उनीहरू क्रिस्चियन हो होइन, अब क्रिस्चियन भएकोले सबैजनाले उसको चर्चबाट यताउतिबाट प्रार्थना पनि गरिदिनु भयो, गर्नुभयो सबैजनाले होइन। उसलाई गर्ने चारैतिरबाट सबै कुरा गरेको, तर केही नलागेपछि अन्तिममा अनि काठमाडौँ नलगी नहुने रहेछ भनेर अनि हत्त नपत्त हिजो लिएर जानुभएको। बोल्दा बोल्दा कस्तो भइसक्यो। अनि अब होप कवितालाई केही नहोस्, चाँडै सन्चो होस् भन्ने आशा राख्दै अब हजुरहरूलाई चाहिँ के भन्नु चाहन्छु भने सबैजनाले सहयोग गरिदिनु होला कवितालाई। उसको लागि एकदमै एकदमै कम पैसा छ। अब हस्पिटलमा आइसियुमा राखेको छ, हजुरहरू सबैलाई थाहा नै छ आइसियुमा राखिसकेपछि कति पैसा सकिन्छ, कति खर्च सकिन्छ भनेर। अनि त्यसको लागि हामीसँग पैसा एकदमै कम छ, अनि के गर्ने होला भनेर सोचिराखेकै छौँ कि हामी। अब दिमागले नै काम गरिरहेको छैन। अनि हामीलाई सहयोग गर्नुभएको छ अलिअलि। अस्तिदेखि मलाई एकजना युएसबाट हुनुहुन्थ्यो, उहाँले एकजना आमाले, उहाँले चाहिँ अब कसरी कन्ट्याक्ट गर्ने भनेर सोचिराख्नु भएको रहेछ कि हाम्रो त्यो स्क्रिनमा राखेको नम्बर चाहिँ उहाँले याद नगर्नु भएको रहेछ भनौँ, अब त्यहाँबाट चाहिँ हुँदैन होला जस्तो लागेको रहेछ। अनि मलाई अस्ति कल गर्नुभएको थियो त्यो नम्बर हेरेर, अनि यहाँ पैसा हालिदिइसक्नु भयो आज उहाँले। योभन्दा अगाडि पनि उहाँले हालिदिनु भएको रहेछ पैसा कवितालाई नै होइन, कविताकै लागि भनेर हाम्रो देवेन्द्र सरलाई लगाइदिनु भएको रहेछ। अनि उहाँहरू चाहिँ ग्रान्ड ऱ्यापिड्स मिचिगन युएसएबाट हुनुहुँदो रहेछ। 15,000 पठाउनु भएको थियो। अनि 15,000मा चाहिँ 12,000 बिरामीलाई दिनु, अनि बाँकी पैसा मिडियालाई खर्च भन्नुभएको थियो। खासमा उहाँले चाहिँ अब कविताको घर बनाउँदैछ, अनि भिडियोमा हेर्नुभएको रहेछ, एक एकवटा इँटा सहयोग गरिदिनु होला भनेर भन्नुभएको थियो। त्यो एउटा इँटा सहयोग गरे जस्तै भयो भन्नुभयो। तर अब यो पैसा चाहिँ हामीले अब बिरामी हस्पिटलमा छ होइन, उसलाई त बचाउनु पऱ्यो नि त फर्स्टमा त, अब बचेन भने त घर बनाएको के काम होइन। अनि त्यही भएर सुरुमा उसलाई जति सक्दो चाँडो सन्चो बनाएर उसको घर हामी पनि सुरु गर्नेछौँ फेरि होइन। अनि यो पैसाहरू चाहिँ अब जो जसले घर बनाउनको लागि गरिदिनु भएको छ, अहिलेको लागि चाहिँ सबै पैसा कविताको उपचारमै खर्च हुन्छ है। यो चाहिँ म हजुरहरूलाई भिडियो मार्फत जानकारी दिन चाहन्छु। अब किनकि हजुरहरूले पैसा त घर बनाउनु भनेर पठाउनु भयो, तर त्यो पैसा हामीले घरको लागि जोगाएर राख्नु त सकिँदैन नि त। उता बिरामी छटपटिरहेको छ नि, त्यो पैसा घरको लागि भनेर जोगाउनु त सकिँदैन, किनकि अब बिरामीलाई बचाएन त घर बन्छ होइन, बिरामी नै बचेन भने त कसरी घर बन्छ। त्यही भएर पहिला चाहिँ हामी कवितालाई सकुशल घर ल्याउनेछौँ, त्यसपछि उसको घर फेरि सुरु गर्नेछौँ है त।
उहाँ आमालाई, सीता गुरुङ आमालाई युएसएबाट हुनुहुँदो रहेछ। उहाँले योभन्दा अगाडि पनि कविताकै लागि भनेर 20-25 हजार लगाइदिनु भएको रहेछ हाम्रो देवेन्द्र सरलाई। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फुर्बा शेर्पाले पठाउनु भएको रहेछ काठमाडौँबाट, मैले सकेको थोरै सहयोग पठाएको छु है सर भनेर हाम्रो श्यामदालाई पठाउनु भएको रहेछ। उहाँले चाहिँ मेरो आमाको नाममा राखिदिनु भन्नुभएको रहेछ। आमाको नाम चाहिँ पासी शेर्पा, बौद्ध 6बाट हुनुहुँदो रहेछ। उहाँले चाहिँ 5015 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अर्को एकजना हुनुहुन्छ काठमाडौँबाटै प्रिया लामा। हजुरहरूले गर्नुभएको काम धेरै राम्रो छ, यस्तो कार्यहरू अझै गर्दै जानुहोला, जे होस् त्यो परिवारको लागि हजुरहरू भगवान् भएर आउनुभयो भन्नुभएको रहेछ। धन्यवाद हजुरलाई। अब हजुरहरूले पनि सहयोग गरेरै हामी भगवान् जस्तै भयौँ होइन। उहाँले कविताको लागि भनेर 11,121 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यही सानो सानो सहयोगले नै गर्दा आज कविताको लागि मात्रामै सहयोग मिलिरहेको छ। त्यसको लागि जो जसले कवितालाई सहयोग गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र सबैजनालाई म के भन्न चाहन्छु भने हजुरहरूले यत्रो माया दिइराख्नु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। हजुरहरूको माया, साथ, सपोर्ट, आशीर्वादले गर्दा, प्रार्थनाले गर्दा होइन कवितालाई केही हुँदैन होला भन्ने एउटा आशा मबाट राखेको छु मैले होइन। उसलाई केही हुने छैन। अब सक्दो हाम्रोबाट हामी बेस्ट ट्राई गर्नेछौँ, 100% दिएर उसलाई। अब हामीले त भनौँ न, अब हाम्रो तर्फबाट गर्ने त हामीले गरिरहेको छौँ, बाँकी भनेको भगवान् रूपी भनेको डक्टरै हुनुहुन्छ, उसलाई ठिक भएको हेर्न चाहन्छौँ भनौँ न। त्यसको लागि चाहिँ सबैजनाले कविताको लागि सहयोग गरिदिएर साथ दिनुहोला भन्न चाहन्छु। अहिले ऊ अब आइसियुमा छ, अब कति खर्च लाग्छ थाहा छैन होइन। अनि त्यही भएर सकेको सहयोग गरिदिनु होला कविताको लागि भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अब कविताको भिडियो म नेक्स्ट भिडियोमा अपडेट दिँदै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।